अब हुने कुरा भनेको त यस्तै अवस्था रहे बिद्रोह हुन्छ, बिद्रोह हुन्छ। यो जुन चाहिँ एउटा चाहिँ उनीहरूले सपनाको साम्राज्य देखाएको थियो त्यो भत्किन्छ। नभए त्यस्तो रवि लामिछानेलाई मात्र होइन, केपी शर्मा ओलीलाई लगायत जसले भ्रष्टाचार गरेका छन् तिनलाई त्यो कठघरामा उभ्याउनै पर्छ। यसको मतलब यो होइन कि रवि लामिछानेलाई किन गरियो भन्दा पनि अरूलाई किन गरिएन भन्ने कुरामा चाहिँ मेरो मत छ। सदनमा बोल्नुभयो, उहाँले बोल्नुभयो, मैले त बोलेको होइन। त्यस कारणले प्रचण्डजी माथि उठेका पनि त हजारौँ प्रश्नहरू छन्, भन्न सक्दिनँ। तर गणतन्त्र सही छ, गणतन्त्रको नाउँमा जनतालाई चाहिँ ठग्ने लुटतन्त्र चाहिँ खराब हो। ती लुटेराहरू भनेका यहाँका शासक र यहाँका सत्ता विपक्षमा बस्ने नेतृत्वहरूले आफ्नो स्वार्थको लागि गणतन्त्रलाई खराब बनाएका हुन्।
नमस्कार, यतिखेर हामी मध्य प्रदेशको रौतहट जिल्ला फतुवा विजयपुर 11 दुधियामा छौँ। विशेष गरी दुधियामा रहेर हामीले एकजना व्यक्ति जो लामो समय नेपाली राजनीतिलाई नजिकबाट निहालिरहनु भएका व्यक्ति हुनुहुन्छ, राजनीति विश्लेषक एवं सामाजिक अभियन्ता राधाकृष्ण मैनाली हुनुहुन्छ। हामी उहाँसँग पछिल्लो समय नेपाली राजनीतिका घटना परिघटना र यसले निम्ताएका वस्तुस्थितिबारे यिनैबारे चर्चा र परिचर्चा गर्ने कोसिस गरिरहेका छौँ। आउनुहोस्, यहाँलाई स्वागत छ।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? पछिल्लो समय नेपाली राजनीतिमा व्यवस्था विरुद्ध धावा बोल्नेहरूको सङ्ख्या बढ्दो छ। यो व्यवस्था कतिको सही या बेसही, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त व्यवस्था खराब कहिले पनि हुँदैन र
होइन, मैले यहाँलाई रोकेँ। व्यवस्था खराब हुँदैन भन्दा त फेरि गणतन्त्र व्यवस्था यहाँले खराब हुँदैन भन्नुभयो कि या राजतन्त्र व्यवस्था पनि खराब हुन्न भन्नुभयो?
कुनै पनि व्यवस्था वास्तवमा खराब हुँदैन। व्यवस्थालाई सञ्चालक गर्नेहरू, सञ्चालकहरू, व्यवस्थाका नेतृत्व गर्ने व्यक्तिहरू नै खराब भएको हुनाले आज चाहिँ जसरी चाहिँ हिजो पञ्चायती
मैले चाहिँ तपाईँको विश्लेषक भनेर मैले तपाईँलाई चिनाएँ। तपाईँ व्यवस्था खराब हुँदैन, सञ्चालन गर्ने सञ्चालकहरू खराब भनिरहँदा साइकल लिएर अनि मोटरसाइकल जस्तै दौडन त सकिन्न, ड्राइभर राम्रै भए पनि।
सकिन्न।
त्यसकारण व्यवस्था नै तपाईँ ठिक हो, जुनसुकै व्यवस्था ठिक हो भन्दै हुनुहुन्छ?
व्यवस्था वास्तवमा व्यवस्था भनेको कुरा के हो भने व्यवस्था कुनै पनि व्यवस्था खराब छैन, व्यवस्थाका सञ्चालकहरू खराब हुन्। जबकि हिजोको दिनमा पनि जसरी म तपाईँलाई अलिकति पूर्वतिर गएँ, अगाडिको राजनीतिमा हिजो भ्रष्टाचारीहरूलाई राणाहरूले काटिदिन्थे, ठुलो दण्ड दिन्थे र उनीहरू आफू सुख सयल गरे। तर हिजो जस्तो ठगी गर्नेलाई त ठुलो अब चाहिँ कानुनी सजायमा लगिन्थ्यो। आज पनि जबकि विश्वको उत्कृष्ट व्यवस्था मानिएको गणतन्त्र नेपालमा छ र चाहिँ आज चाहिँ त्यो व्यवस्था अन्तर्गत चाहिँ विश्व चलिरहेको छ, तर आज नेपालको अवस्था चाहिँ गणतन्त्र खराब हो भन्नेको जमात बन्नुलाई म के भनौँ? वास्तवमा व्यवस्था खराब होइन, व्यवस्थाका सञ्चालकहरूले चाहिँ मनोपरी गरेको हुनाले यो खराब देखिएको
होइन, मैले बुझेँ यहाँले भन्न खोज्नु भएको अहिलेको गणतन्त्र चाहिँ सर्वाधिक रुचाइएको व्यवस्था र सर्वोत्कृष्ट व्यवस्था हो, यद्यपि यसका सञ्चालकहरू चाहिँ राम्रा भएनन् भन्ने हो, होइन?
हो। भएनन्। हजुर
जस्तो पछिल्लो समय जुन सरकारले गरिरहेछ नि गतिविधिहरू, जुन सरकारले भर्खरै मात्र रवि लामिछाने जो पछिल्लो राज्यसभा सभापति समेत हुनुहुन्थ्यो र पछिल्लो राजनीतिमा उहाँको इन्ट्री भइसकेपछि उहाँले गर्नुभएका काम कारबाहीलाई पनि हेरिराख्नु भएको छ, यसलाई के भन्नुहुन्छ?
हजुर, उहाँले गरेका कति कारवाही कामहरूसँग भन्दा पनि उहाँले के के गर्नुभयो, उहाँको गल्तीको पक्षमा म छँदै छैन, किनभने उहाँले के के गर्नुभयो उहाँले चाहिँ अहिले भोग्दै पनि हुनुहुन्छ। तर जुन प्रक्रियाले गर्नु पर्थ्यो त्यो चाहिँ उहाँलाई दुःख दिने नियतका साथ गर्नु चाहिँ खराब हो। नभए त्यस्तो रवि लामिछानेलाई मात्र होइन, केपी शर्मा ओलीलाई लगायत जसले भ्रष्टाचार गरेका छन् तिनलाई त्यो कठघरामा उभ्याउनै पर्छ। यसको मतलब यो होइन कि रवि लामिछानेलाई किन गरियो भन्दा पनि अरूलाई किन गरिएन भन्ने कुरामा चाहिँ मेरो मत छ।
भनेपछि रविजीलाई जे गरियो त्यो चाहिँ कानुनसम्म ठिकै हो भन्न खोज्नु,
कानुनसम्म ठिकै हो, तर त्यो कानुनमा अरूलाई पनि उभ्याउनु पर्यो नि।
तर अरूलाई पनि त्यसै गर्नु पर्छ।
यदि रविजी दोषी हो भनेदेखि अरू पनि थुप्रै दोषीहरू छन्, ती दोषीहरूलाई चाहिँ किन कारवाही हुन्न?
भनेपछि तपाईँ रविजीको पक्षमा हो?
म रविजीको पक्षमा पनि होइन, ओलीजीको पक्षमा पनि होइन, म समुद्र नेपाल र सुशासनको पक्षमा हो।
सुशासनकै भएर त अदालतमा बुझाइयो नि।
अदालतमा बुझाइयो भनेदेखि रविजीलाई अदालतमा बुझाइयो भने अरूलाई किन बुझाइएन? हजारौँ रविजी जस्ता छन्।
भनेपछि रविजीको छविजीलाई पनि त बुझाइएको छ नि।
छविजीलाई बुझाइएको छ भने अरूजीहरू त बाँकी छन् नि, ठुल्ठुलाजीहरू। अब तपाईँलाई मैले भन्नै पर्यो, जस्तै चाहिँ तपाईँको चाहिँ टनकपुर सन्धिका, चाहिँ लाउडाका, धमीजीका, लेबीका, चिनीका लगायत थुप्रै काण्डहरू छन् यहाँ। काण्डै काण्डले भरिएको देश हो यो। त्यो काण्डका कुनै पनि छानबिन भएको छैन। बरु के हो भने सत्ता टिकाउनको लागि, आफ्नो साम्राज्य कायम गर्नको लागि रविजीलाई मात्रै दुःख दिएको हो कि भन्नेमा चाहिँ म अलिकति शङ्का छ।
जस्तो अहिले पछिल्लो समय राजसभाको कोही यस्तो दरिलो मित्र छ भने माओवादी छ होइन? माओवादीले सबैभन्दा बढी साथ दिएको भन्ने आरोप छ। यो आरोपलाई कसरी यहाँले खण्डन गर्नुहुन्छ?
खै मलाई त त्यस्तो लाग्दैन, माओवादीले साथ दिएको भन्ने जस्तो पनि लाग्दैन।
तपाईँलाई नलागेकै ठिक छ भन्ने पनि होइन होला नि त। जस्तो प्रचण्डको क्याबिनेटमा दुई दुईचोटि गृहमन्त्री कोही बन्नुभयो, रवि लामिछाने बन्नुभयो।
होइन, त मैले भनेको कुरा होइन, किनभने
प्रचण्डले नै सदनमा उठेर बोल्नुभयो रविजी क्लिन हुनुहुन्छ भनेर बोलिदिनु भयो। आज अदालतमा उहाँको मुद्दा चढेको छ। अब तपाईँ भनिदिनुहोस्, नेकपा माओवादीले या तपाईँले थाहा नभएकै ध्रुव सत्य त होइन, ती कुरालाई त तपाईँले
प्रचण्डले पनि यो रविजी निष्पक्ष हुनुहुन्छ, कलङ्क रहित हुनुहुन्छ भन्नुभएको जस्तो मलाई लाग्दैन।
सदनमा उहाँले बोल्नुभयो,
उहाँले बोल्नुभयो होला, उहाँको व्यक्तिगत कुरा हो।
कसरी व्यक्ति एउटा देशको प्रधानमन्त्रीले सदनमा बोलेका कुरा व्यक्तिगत हुन्छ?
उहाँले सदनमा बोल्नुभयो, उहाँले बोल्नुभयो, मैले त बोलेको होइन। त्यस कारणले प्रचण्डजीमाथि उठेका पनि त हजारौँ प्रश्नहरू छन् नि, ती सबै सत्य हुन् त।
तपाईँ होइन, मैले माओवादीको आधिकारिक विचारमा उहाँले बोलेका कुरामा तपाईँको सहमति या असहमति भन्न खोजेको हो।
हामीले माओवादी को भन्ने कुरा मैले बुझेको छैन। माओवाद फरक हो, प्रचण्ड फरक हुन्। माओवाद प्रचण्डको मात्रै होइन, माओवाद मान्नेहरू यहाँ पचासौँ हजार लाखौँ छन्। तर प्रचण्ड एउटा माओवादी पार्टी नामकको एउटा चाहिँ अध्यक्ष हुन्। सिङ्गो चाइनाको अध्यक्ष पनि प्रचण्ड हुन् त। त्यसो भए त्यहाँ पनि माओवाद मानिन्छ, विश्व कम्युनिस्टमा चाहिँ माओवादलाई मान्यता दिइन्छ। त्यस कारणले माओवादीले भनेको भन्न मिलेन, प्रचण्डले भनेका हुन्, प्रचण्ड कमरेडले भन्नुभएको हो।
होइन, मैले माओवादी नेपालको नेपाली राजनीतिमा नेकपा माओवादी जसका अध्यक्ष आजसम्म जनयुद्ध सुरु गरेदेखि आजसम्म कमरेड प्रचण्डले नेतृत्व गरिराख्नु भएको भएर माओवादीको नेतृत्व नेताले गरे भनेको हो।
होइन, प्रचण्डै कमरेडले भनेका कुराहरू पनि रविजीलाई जुन किसिमले चाहिँ उहाँलाई चाहिँ एउटा अनुसन्धान गर्नु पर्थ्यो, तर दुःख दिने किसिमले गरियो भनेर उहाँले भनेको हो। मेरो बुझाइमा चाहिँ त्यो हो, उहाँलाई दुःख दिने हेतुले गरियो भन्ने कुरा हो। रविलाई चाहिँ कारबाही नै गर्नु हुँदैन, रविलाई अनुसन्धानै गर्नु हुँदैन भनेर भनेको जस्तो चाहिँ मलाई लाग्दैन।
अब के हुन्छ? अब के हुन्छ?
अब के हुन्छ? अब हुने कुरा भनेको त यस्तै अवस्था रहे बिद्रोह हुन्छ, बिद्रोह हुन्छ। यो जुन चाहिँ एउटा चाहिँ उनीहरूले सपनाको साम्राज्य देखाएको थियो त्यो भत्किन्छ।
अब जस्तो मैनालीजी, जस्तो पछिल्लो समय व्यवस्था विरुद्ध बोल्नेहरू पनि धेरै छन् होइन, जसको नेतृत्व विभिन्न दल सङ्गठन समूहले गरिरहेका छन्। पछिल्लो समय दुर्गा प्रसाईले पनि यो व्यवस्था विरुद्ध ठुलो हुङ्कार हुर्किँदै उहाँले यो व्यवस्थै ठिक छैन भनेर बोलिराख्नु भएको छ। यहाँ यो व्यवस्थालाई जो गणतन्त्र आउनुमा यहाँले पनि लामो समय त्यसमा योगदान दिनुभएको व्यक्ति होइन त, खैर अहिले त्यो पाटोबाट बाहिर हुनुहुन्छ, यद्यपि यो व्यवस्थामा त यहाँको पनि हात थियो, तर यो गणतन्त्र नै खराब भनेर बोल्नेहरूको लागि के भन्नुहुन्छ?
यो गणतन्त्र कुनै हालतमा खराब छँदै छैन र गणतन्त्रको विकल्प गणतन्त्र हुन सक्छ। त्यस कारणले गणतन्त्रलाई खराब भन्नेहरू कुन दृष्टिकोणले भने म भन्न सक्दिनँ, तर गणतन्त्र सही छ। गणतन्त्रको नाउँमा जनतालाई चाहिँ ठग्ने लुटतन्त्र चाहिँ खराब हो। ती लुटेराहरू भनेका यहाँका शासक र यहाँका सत्ता विपक्षमा बस्ने नेतृत्वहरूले आफ्नो स्वार्थको लागि गणतन्त्रलाई खराब बनाएका हुन्, तर गणतन्त्र आफैमा खराब छैन।
होइन, आफैमा भन्दा पनि अहिलेको व्यवस्था जुन खालको छ व्यवस्थालाई पनि यो व्यवस्थै ठिक भएन भन्नेहरू पनि छन् नि त।
यो व्यवस्था ठिक होइन। बुझाइ उहाँहरूको बुझाइमा चाहिँ के पर्यो भनेदेखि सदादिन यिनै व्यक्तिहरू रहन् र जनताहरूलाई सधैँ दुःख दिने र राष्ट्रलाई झन्झन कङ्गाल पार्दै गएका हुनाले यो व्यवस्थाप्रति आक्रोशित हुनु स्वाभाविक हो। तर जनताको रिजन त्यो होइन कि यो व्यवस्थाबाट जनताको अवस्था सुध्रिनु पर्यो भन्ने कुरा हो।
खास यहाँको समय र संवादको लागि धन्यवाद।